पक्कै पनि यो पटकको निर्वाचनमा हामीले खुसी मनाउने धेरै कारणहरू छन्। तीमध्ये मेरो विचारमा दुईटा कारण ऐतिहासिक छन्। एउटा कारण त के हो भने हामीले संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएपछिको यो पहिलो ऐतिहासिक निर्वाचन हो, प्रदेश र संघको निर्वाचन। यस अर्थमा यो लामो संघर्ष र बलिदानबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्ने प्रक्रियाको एउटा ऐतिहासिक कोछे ढुङ्गाको रूपमा यो निर्वाचन सम्पन्न भएको छ। त्यसकारण सम्पूर्ण नेपाली जनसमुदायले खुसी मनाउने कारण छ। लामो संघर्ष र बलिदानबाट प्राप्त उपलब्धिलाई कार्यान्वयन गर्ने प्रक्रियाको एउटा कोछे ढुङ्गाको रूपमा हामीले यो निर्वाचन सम्पन्न गरेका छौँ। भने दोस्रो, देशमा राजनीतिक स्थायित्व र विकास निर्माण र समृद्धिको एउटा ऐतिहासिक प्रक्रियाको थालनी गर्नको निम्ति वाम गठबन्धन हामीले गर्यौं। 2019 सालबाट विभाजनको श्रृङ्खलाबाट गुज्रिएको कम्युनिस्ट आन्दोलनलाई एकचोटि फेरि एकताबद्ध गरेर लैजाने, देशमा झन्डै 70 वर्षदेखि कहिले पनि 5 वर्ष नचलेको सरकार चल्न नसकेको विडम्बनापूर्ण स्थितिबाट नेपाललाई मुक्त गर्ने ध्येयका साथ, उद्देश्यका साथ हामीले पार्टी एकता संयोजन समिति गठन गर्यौं। Thank you, बधाई तपाईँलाई पनि। पार्टी एकता संयोजन समिति गठन गर्यौं। प्राविधिक कारणले तत्काल पार्टी एकता गर्न अप्ठ्यारो पर्ने भएको हुनाले पहिला निर्वाचनमा साझा उम्मेद्वार र साझा घोषणा पत्र बनाएर हामी अगाडि बढ्यौं। यस अर्थमा यो निर्वाचन ऐतिहासिक निर्वाचन हुन गएको छ। कम्युनिस्ट आन्दोलनको निम्ति पनि, देशको राजनीतिक आन्दोलनको निम्ति पनि एउटा स्थायित्व र विकास समृद्धितिर एउटा नयाँ युगतिर नेपाललाई लैजाने पहलको रूपमा यो हामीले संकल्पका साथ अगाडि बढाएका थियौं। यस अर्थमा पनि हामीले खुसी मनाउने कारण छ। अब यो पहल गरिसकेपछि जसरी आम पार्टी पंक्ति हाम्रा दुवै पार्टीका नेता कार्यकर्ताहरूले यसलाई सहज रूपमा स्वीकार गरेको, आत्मसात गरेको र यसलाई सफल पार्नको निम्ति देशैभरि जुन पहल कदमी देखा पर्यो, जुन सक्रियता देखा पर्यो र आम जनताले त्यसलाई साथ दिएर अनुमोदन गर्यो र हामी झन्डै 2/3 नजिक पुगेका छौं। यो एउटा ऐतिहासिक सफलता हो, यो जनताको अनुमोदन हो। हामी सबैले हर्ष बढाई गर्ने यो उचित कारण छ। यो कम्युनिस्ट आन्दोलनको भविष्यका दृष्टिकोणले मात्रै होइन, यो नेपाल राष्ट्रको स्थायित्व र विकास समृद्धिको दृष्टिकोणले, सुशासन कायम गर्ने दृष्टिकोणले पनि यो ऐतिहासिक कोचे ढुङ्गा हो। अब हामीले त पहल गरेका थियौं, जनताले अनुमोदन गरि नै सक्यो, त्यसकारण पार्टी एकताको कुरा पनि जनअनुमोदित भयो र हाम्रो गठबन्धन, वाम गठबन्धन पनि जनअनुमोदित भएको छ। अब हामी यसलाई अन्तिम रूप दिएर अगाडि बढ्नुको कुनै विकल्प छैन। म यो ऐतिहासिक चियापान समारोहमा तपाई सबै कमरेडहरू र यहाँ उपस्थित जनसमुदायसँग हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र पार्टी एकता संयोजन समितिको एउटा नेताको हैसियतले हामीले जे पहल गर्यौं, इतिहासले र जनताले त्यसलाई स्वीकार गरिसक्यो। अब हामी त्यसलाई अन्तिम रूप दिने अन्तिम तयारीमा छौं। तपाईहरू सबैको अहिले जस्तै सहयोग हुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। अहिले हामी जो विजय हासिल गरेका छौं, चाहे माओवादी केन्द्रको जो संख्या प्राप्त भएको छ त्यसमा एमालेको र एमालेमा जे विजय भएको छ त्यसमा माओवादीको फ्युजन भएर भएको हो भन्ने कुरा हामी कसैले बिर्सन हुँदैन। एमालेको सहयोग बिना, एमालेको योगदान बिना माओवादीको र माओवादीको योगदान बिना एमालेको यो परिणाम र सबै मिलाएर हामी 2/3 जो नजिक पुगेका छौँ, हामी सबै जनताको यो अनुमोदनबाट अझ बढी गम्भीर हुनुपर्ने, अझ बढी जिम्मेवार हुनुपर्ने, अब स्थायित्व र विकास समृद्धिको निम्ति अझ बढी मेहनत गर्नुपर्ने आवश्यकता छ। र आउने दिनमा हामीले एउटा नयाँ युगको सूत्रपात गर्ने, समृद्धिको नयाँ युग, समाजवादको आधार निर्माण गर्ने नयाँ युगको सूत्रपात गर्ने ऐतिहासिक अवसर हामीले प्राप्त गरेका छौँ। यो अवसर चुक्न दिइने छैन।
Thanks for watching. Please subscribe and click on the bell icon for watch new upcoming videos first.